तपाईँ सुकुम्बासी हो?
तर अहिले तपाईँले सोधेको यो प्रश्न मिलेन। भने आधार
टुँडिखेल आर्मीको हुन्छ, टुँडिखेल आर्मीको हुन्छ,
होइन, उनीको यो यस्तो हावा बग्नुपछि न्यायालयले एउटा च्यालेन्ज दिन्छु,
कुरा गर्नुहुन्छ।
ल जाऊ अलिक फर्क
बाइपासको 4-4 मिटर तपाईँ मिडियाहरूले सहित साथ दिएर 4-4 मिटरको भत्काउनु भएन भने उहाँ र बालेनजी फेलर हो। तर यो तरिकाले छोडिँदैन, यो तरिकाले छोड्ने भने बालेनलाई पनि मुद्दा जान्छ।
सकिहाल्यो।
हामीले पनि होइन, उहाँलाई हुन्छ या उहाँको निकायलाई हुन्छ, त्यो त मेरो कुरा हो।
मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ? वडा अध्यक्षले भनिसक्नु भयो त।
खोइ वडा बोलाउनुहोस्, यहाँ बोलाउनुहोस्, वडा बोलाउनुहोस्।
ल आउनु, बोलाउँ वडा अध्यक्षलाई।
बुझिनँ कि म होइन, म यी थिएँ, हेरि नै राखेको छु।
जाने अहिलेसम्म कहाँ हुनुहुन्थ्यो तपाईँहरू? किन अहिलेसम्म आवाज उठेर?
म उहाँकै सब
अस्ति बाटो नपाए होइन तपाईँ? बाटो नपाएन वडामा आउनु भएन?
हो।
बाटो कसले थुन्यो भने तपाईँले?
लालपूर्जा छ तपाईँकै नाममा छ?
यसको छ, यताको छ, ए मेरै नाममा छ, यहाँसम्मको
तपाईँको पारीसम्म छ,
यो सबैको
होइन।
पारीसम्म
यहाँ मैले भने
त्यो बाटोमा त्यो पनि झिकिदिनुहोस्, बाटो त जोडिदिनु पऱ्यो नि।
जसले जति सक्छ त्यति खाएर बसेको छ नि यहाँ।
दसैँ अगाडि बाटोमा नराख्ने, दसैँ पछाडि बिदा भएर जाने। अपराध गर्न दिने भन्दा गर्न लगाउने पनि अपराधी हुन्छ।
अहिले जति पनि काम भइरहेछ स्वतन्त्र रूपमा आउनुभएका मेयर भएका कारण वडा अध्यक्षहरू पनि काम गर्न सहज भएको छ भन्छन्, हो र के हो र?
यस्ता कुरा चाहिँ छोडिदियो। अब हामी पहिला नि स्वतन्त्र हौँ, अहिले नि स्वतन्त्र। मभन्दा पहिला पनि 2/3 नेकपा एमालेको थियो। 1 अरब 25 करोड ल्याएर एउटा विकास गर्ने म एउटा चाहिँ हो। आएको यो चाहिँ टेलर मात्रै हो, यो टेलर हो मेरो।
ए टेलर हो, फिल्म हेर्न लायक छ।
तपाईँले यो ठाउँमा ल संरचना कहाँबाट निर्माण भएको देख्नुभयो तपाईँहरूले? यहाँ यो माथिसम्म कहाँ संरचना?
तपाईँले यो सरकारी जग्गा हडपेर मनज्ञ कमाइसक्नु भयो नि त, होइन?
हत्तरी, यहाँ सुन्नुहोस् तपाईँहरूले, यो संरचना होइन, 2-4 लाख लिएँ होला मैले यो संरचना होइन, 2-4 हजार 2-4 लाख मैले कमाएँ होला भन्ने मात्रै तपाईँहरूले देख्नुहुन्छ।
कति कमाउनु भयो अहिलेसम्म? ल भन्नु। ठिक छ, तपाईँले संरक्षण गर्नुभयो, अब सरकारलाई फिर्ता गर्नु सकियो।
यसको लगानी हाम्रो कति लगानी छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ?
के लगानी छ?
यो चाहिँ के भने सार्वजनिक पर्ने जग्गा हो, हामीले बुझेअनुसार।
तपाईँले कहाँबाट सार्वजनिक पर्ने?
घर अहिले छोडिदिइराखेको छ
जुन घरमा हेर्नु,
घर चाहिँ छैन, घरमा डोजर
त,
घर छोडेको हो,
लाग्दैन।
छोडिरहनु भएको छ उहाँहरूले।
अनि के जग्गा मात्रै हो?
घर छोडिदिएका छौँ।
कतिपय टहराहरू छन् जो चाहिँ व्यावसायिक रूपमा प्रयोजन भइरहेको पनि छ धेरै वर्षदेखि। अहिले चाहिँ दसैँको मुखमा चाहिँ यति नगर्दै हुन्थ्यो भन्ने पनि व्यापारीहरूको अलिकति गुनासो छ के। यसलाई चाहिँ वडाले कसरी हेरेको छ त?
होइन, उहाँलाई दसैँ अगाडि बाटोमा नराख्ने, दसैँ पछाडि बिदा भएर जाने।
महानगरपालिका के गर्न सक्ने अवस्था छ कि?
हामी सिधा कुरा छ। अपराध गर्न दिने भन्दा गर्न लगाउने पनि अपराधी हुन्छ कि।
अपराधी
घुस लिने भन्दा घुस दिने अपराधी हो। आफ्नो राइट्स बोल्नु पऱ्यो नि। यहाँ चाहिँ विभिन्न चलखेलमा विभिन्न टहरा सरा बन्यो होला, तर ती चलखेलको के भन्न सक्नु पर्यो, नत्र भने चुप लाएर दुला पस्नु पर्यो।
अहिले जति पनि काम भइरहेछ स्वतन्त्र रूपमा आउनुभएका मेयर भएका कारण वडा अध्यक्षहरू पनि काम गर्न सहज भएको छ भन्छन्, हो र के हो र?
यस्ता कुरा चाहिँ छोडिदियो। अब हामी पहिला नि स्वतन्त्र हौँ, अहिले नि स्वतन्त्र। मभन्दा पहिला पनि 2/3 नेकपा एमालेको थियो। 1 अरब 25 करोड ल्याएर एउटा विकास गर्ने म एउटा चाहिँ हो। विद्यासुम साकेर
काम गर्नको लागि स्वतन्त्रै हुनुपर्छ भन्ने छैन, जसले पनि गर्न सक्छ।
छैन, जसले पनि गर्न सक्छ।
मन हुनु पर्यो, दिल हुनु पर्यो, हिम्मत हुनु पर्यो।
आँट हुनु पर्यो, विश्वास हुनु पर्यो, आफू क्लियर हुनु पर्यो।
त्यो हिम्मत तपाईँमा छ, त्यो हिम्मत तपाईँमा छ।
तपाईँ सफा भइसकेपछि तपाईँलाई कालो भनेर कोहीले भनेर लाग्छ? म सफा छु हुनु पर्यो नि भित्रबाट। अर्काले सेतोलाई कालो कालो भनेर हच्किनै पर्दैन, म सेतो छु।
जस्तो अध्यक्ष सर, यो खाली जग्गामा त तपाईँ डोजर लाउनु हुँदैछ होइन, त्यो हामी मान्यौँ। अब यो अगाडि देखिरहेको अवैध भवन त्यति ठुलो छ नि, कता 1 2 3 4, 4 ताले भवनमा पनि लाग्छ,
तपाईँहरूलाई आज भन्छु नि, म तपाईँलाई एउटा कुरा भन्छु।
डोजर लाग्छ।
उहाँहरू आज मेरो यो छ नि, यो तपाईँहरूलाई मेरो आज भर्खर आएको यो चाहिँ टेलर मात्रै हो, यो टेलर हो मेरो।
ए टेलर हो, फिल्म हेर्न लायक छ।
यो फिल्म हेर्न त तपाईँहरूलाई 3 घन्टाको भोलि पर्सि नहोला टाइम दिएर 3 घन्टाको
फिल्म भोलि पर्सि हो।
त्यो 5 वर्षभित्रै आउँछ फेरि।
आउँछ। त्यो त 5 वर्ष कहाँ कुर्नुपर्छ, कति टाढा लानु भयो। 5 वर्षमा यहाँ पार्क हुन्छ, पार्क हुन्छ यहाँ पार्क।
5 वर्षमा त 3-4 वटा फिल्म बन्छ नि।
तपाईँको पनि जुङ्गा फुलेको हुन्छ, त्यो दिन आएर यहाँ चाहिँ बस्ने ठाउँ भन्छ।
भनेपछि 16 नम्बर वडा अध्यक्षज्यूले चाहिँ यो प्रतिबद्धता जनाउनुहुन्छ त्यसमा यहाँ पार्क हुन्छ भनेर।
यहाँ त बनिहाल्छ। मेरो महानगरकै हाम्रो कार्ययोजनामा छ। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हामीले कार्यपालिका पास गरेका छौँ।
पासै भइसक्यो।
केही नहुनु, काठमाडौँमा चौमतीमा 4 5वटा पार्क, नयाँ बजारमा 3टा र अन्य जग्गाहरूमा पार्क बनाउनु हामीले निर्णय गरिसक्यौँ। महानगरपालिकाले भएन भने म बागमती एक आयोजना के आयोजना भन्छ नि, बागमती हाम्रो के उच्च स्तरीय आयोजनाबाट ल्याएर बनाइहाल्छु नि। यस्ता पैसा त जतारी छ नि। काम गर्ने सोच हुनु पर्यो, जाँगर हुनु पर्यो, जर्ती खान लाग्न भएन।
समग्रमा
अहिले अलिक बढी जोस आयो कि के हो तपाईँहरूमा?
होइन, पहिला नि त्यस्तै हो। मेरो वडामा 1.5 किलोमिटर बाटो थियो, अहिले सबै बाटो र ढल भएको वडा मेरै हो। अरू हेर्न जानुहोस् न, कहाँ खाली देख्नु भएको छ मेरो वडामा? यसो टाक्राक टुक्रो ढल बुट्टा सुट्टा भएर टायल हाल्दैछु छु, ढल हाल्दैछु छु।
ठमेलको सन्दर्भमा के हुन्छ अब? ठमेलमा पनि त्यस्ता खालका अवैध संरचनाहरू छन्, पार्किङहरूका भवनहरू छन्।
ठमेल होला नि, ती ठमेल पर्यटकीय वडा हो, पर्यटकीय वडा हो। अहिले मेरो पकनाजोलतिर पनि यसो छिमेकी गाउँ सरिरहेछ, हामी बनाउँछौँ।
जो सरले अहिले।
टेलर देखाउँदै हुनुहुन्छ, पिक्चर हेर्न बाँकी छ।
हेर्न पाइन्छ। तपाईँहरू चाहिँ भर्खरको हुनुहुन्छ, बाबुहरू युवाहरू हुनुहुन्छ, आउनुहोस्, तपाईँहरूले चाहिँ राम्रै देख्नुहुन्छ। यहाँबाट पनि बाटो होला, मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस् त, ए त्यो बाटो भए त्यो पनि झिकिदिनुहोस्, बाटो त जोडिदिनु पऱ्यो नि।
तपाईँको हो बाटो
के छ सोध्नुहोस् त तिनीहरूलाई,
बाटो हो त्यो,
बाटो भए झिकिदिनुहोस्, बाटो मान्छे पब्लिक आउनु पर्यो नि,
हो बाटै हो र,
बाटै होला मलाई जहाँसम्म लाग्छ। घर सर बन्यो भने त बाटै हुनु। गरिसकेपछि नि उहाँहरूले बलबिचाइ गर्नु भने हामी त्यो रूपमा गएर कार्यपालिकाले नै हामीले निर्णय गर्छौँ।
भनेपछि अहिले चाहिँ खालि व्यवस्थापन मात्रै।
हामी व्यवस्थापन गर्दा अब उहाँहरू आफैले गर्नुहुन्छ कि हाम्रा जनताहरू बुझ्ने हुनुहुन्छ, महानगरवासी हो नि यार, बाहिरको होइन नि। मैले नचाहिने काम गरेको छु भने उहाँहरूले हटाइदिनुहुन्छ, मेरो भोलि पर्सि आउनु उहाँहरूले व्यवस्थापन गरिदिनुहुन्छ। आर त महानगरपालिका बासिन्दा भन्दा महामानव हुनु भने नगर बासिन्दा नगर नागरिक गृह महानगरपालिका पिएल सिंहले भन्नुहुन्थ्यो, महानगरपालिका बासिन्दा महामानव हुनु भन्नुहुन्थ्यो के।
भनेपछि 16 नम्बरका अझै बासिन्दा त अझै महामानव होला त्यसो भए।
महामानव उहाँले सब हटाइदिनुहुन्छ, मेरो हेर्दै आफै हटाइदिनु भएको छ। तपाईँको अहिले 70% काम त मैले नगरपालिकाको काम उहाँहरूले गरिदिनु भएको छ। आफै भर्याङ हटाइदिनुहुन्छ, आफैले टप काटिदिनु भएको छ बिचरा, आफैले हिजो गरेको चाहिँ थाहा रहेछ नि त गल्ती गरेको भन्ने त, अहिले आफै जानी जानी हटाइदिनु भएको छ। अहिले टाउन प्लानिङ जानुहोस्, हिजो म पसेको थिएँ, आज अहिले जाँदाखेरि त धेरै छतहरू त्यो बाहिर राखेको त झिकिसक्नु भयो उहाँहरूले, बुझ्नुभयो यो राख्नु हुँदैन, पहिल्यै थाहा थियो उहाँहरूलाई।
अहिले यति भइरहँदा कसैको फोन आउँछै आउँदैन, मुकुन्दजी मेरो तल है प्लिज हजुर भनेर फोन
मलाई आउँदैन, मेरो घन्टी बज्दैन फोनमा, तर आज रमाइलो कहानी सुनाइदिन्छु म तपाईँलाई। मेरो फोन बज्दैन, हेर्नु म कहाँ कति मिस कल होला, मेरो फोन बज्दैन, तपाईँले घन्टी हालेर हेर्नुहोस्,
त्यो अफ गर्नुहुन्छ
अफ गरिदिनु अन छ। मेरो कार्यालय समयमा
भनेपछि तपाईँको कामदेखि कोही असन्तुष्टि छैन
छैन भएर नि मलाई केही फरक पर्दैन।
हो।
मैले नाफा गर्न व्यापार गर्न गएको हो र, मैले व्यापार गरेर पसल राखेको हो र, मलाई कोहीले।
भनेपछि त्यस्तो खालको कसैको माथिबाट प्रेसर
यता सुन्नुहोस् न, लाभ त आजको दिनसम्म कुनै चोखो व्यक्ति एउटा देखाउनुहोस्।
हो
यहाँ जसले जति सक्छ त्यति खाएर बसेको छन्, यहाँ मोटाएको छन् कोही होइन।
होइन, अरूले गर्यो भनेर यहाँले पनि खान थाल्नु भन्छ रित्तिन्छ यहाँहरू देश त।
यो हाम्रो त दायित्व भनेको राज्यले गर्नुपर्ने दायित्व हामीले पहिलादेखि हिजोको तटबन्धदेखि विभिन्न कुरा गर्नुपर्ने थियो। तटबन्ध खोइ हिजो यहाँ यो सुकुम्बासी एक हिसाबले अहिले नाम गरेर उहाँहरू आउनुभयो, उहाँहरूको पनि आफ्नो हिसाबले समस्या थियो होला, उहाँहरू कति दुःख कष्टले बस्नुभएको थियो आफ्नो ठाउँ छ, तर उहाँहरूले पनि मेरो संरक्षण गरिदिनु भएको छ। यसो भन्दा गर्दा म उहाँहरूले दुःख दिनुभयो होइन, उहाँहरू आफ्नो बाटोमा बस्नुभयो, यो हामीले संरक्षण ए यहाँबाट बढ्न पाउँदैन है तिमीहरू भनेर हिजो छोडिदिएको भए त्यो एक हिसाबले उहाँ अहिलेको सुकुम्बासी आएर बस्थ्यो होला नि। धेरैचोटिको प्रयासमा हामीले रोक्दै राखेको यो जमिन हो।
भने संरक्षण गरेको अब तपाईँलाई नै हक अधिकार चाहियो, त्यसो भए राज्यले दिनु पर्यो।
होइन, संरक्षण गरेको यसरी हक अधिकार भनेको हामीहरूको पनि एउटा जमिन प्राप्त गर्ने अधिकार छुट्टै छ, एउटा निकायले गर्छ, त्यो निकायमा हामीले प्रयास गरिरहेछौँ, त्यो प्रयासमा हामी सफल हुन्छौँ या हुँदैनौँ। धेरै संस्था छ, यहाँ माथि एउटा संस्था छ, त्यो संस्थाले सुद्धा हामीलाई दिनुहोस् भनेको थियो, बागमती एकीकृत बागमती आयोजनाले दिनुहोस् भनेर भन्नुभएको थियो। यही काठमाडौँ महानगरपालिकाको नि जुन बालवाला अध्यक्ष या विभिन्न सङ्घ संस्था पनि आएको थियो, हामी कि हाम्रो हुन्छ कि नेपाल सरकारको हुन्छ भनेर त्यसरी बसेको मान्छे।
ठिक छ, अब नेपाल सरकारको हुँदैछ नि, अब तपाईँ खुसी हुनुहुन्न?
नेपाल सरकारको हुन्छ भने, नेपाल सरकार हुन्छ भने हाम्रो होइन, दुईटा अप्सन के, पहिलो नम्बर त हामीले हाम्रो हिसाबले माग दाबी गरेका छौँ, अनि त्यो माग दाबीमा कति सही हुन्छौँ कति सही हुँदैन आफ्नो ठाउँ छ।
तपाईँहरूको माग दाबी चाहिँ के हो खास?
हाम्रो होइन, हाम्रो लगतले भ्याउने, लगतले नभ्याउने हामीले लिएको छौँ, लगतले भ्याउनेलाई मात्र दियोस्, हामीलाई किन राज्यको सम्पत्ति हामीले चाहिन्छ भनेर। तर नदी उकास जमिन हो, तपाईँहरूलाई यथार्थ कुरा कसैले केही यो व्यक्ति सार्वजनिक भनेर कसैले भन्छ भने यो नदी उकास जमिन, त्यसको नि अर्थ छुट्टै छ। नदी उकास जमिन नदीले छोडिसकेपछि त्यो जमिन किनाराको व्यक्ति त्यो जसले भोग गरेको छ त्यो त्यसले भोग गर्ने चलन छ। यो चाहिँ धेरै अगाडिको प्रचलन हो। त्यो क्रममा कसैको यो साँधी सिमाना आयो, कसैको माथिल्लो सिमाना गयो, आफ्नो सिमाना जति भ्याएको छ त्यति
यसको लाल पूर्जा छ तपाईँसँग?
यहाँसम्मको छ, यहाँसम्म यसको छ, यताको छ, ए मेरै नाममा छ, यहाँसम्मको,
लाल पूर्जा छ? तपाईँकै नाममा छ?
तपाईँको पारीसम्म छ, पारीसम्म छ।
यहाँसम्म होइन, यहाँ मैले भने यहाँसम्म उयो तल, यो सिधा सिधा यताबाट सिधा, योभन्दा तल यतापट्टि छैन।
यहाँ ठिक छ, जति लाल पूर्जा छ त्यो तपाईँले लिनुहोस्, तर अरू त सरकारी भयो नि होइन?
यता सुन्नुहोस् न, सरकारी जमिनलाई पनि एउटा प्रक्रिया हुन्छ, ठिक छ, मैले माने यो कति हाम्रो पनि प्रक्रिया चलिरहेको छ नेपाल के अरे सर्वोच्च न्यायालयमा चल्दा चल्दैको हकमा उहाँहरू आइपुग्नुभयो, ठिक छ, त्यो विषयमा नि नेगोसिएसन गर्न सकिन्छ। कति कुरा एउटा नेगोसिएसनमा यो समयसम्म तपाईँहरूले निर्माण कार्य नगरिदिनुहोस् या यो तरिकाले नगर्नुहोस् भन्ने हुन्छ नि, त्यो कुनै सूचना पूर्व सूचना बिना यहाँ अहिले आइरहेको छ भने
तर अवैध संरचनाहरू त भत्काउने अहिले सबै
यता सुन्नु, अवैध संरचना यहाँ कहाँ निर्माण भएको देख्नुभयो तपाईँले? यो ठाउँमा ल संरचना कहाँबाट निर्माण भएको देख्नुभयो तपाईँहरूले? यहाँ यो माथिसम्म कहाँ संरचना?
तपाईँले यो सरकारी जग्गा हडपेर मनज्ञ कमाइसक्नु भयो नि त होइन?
हत्तरी, यहाँ सुन्नुहोस् तपाईँहरूले, यो संरचना होइन, यो तपाईँहरूले संरचना, तपाईँ जन्मिनु भएको थिएन।
कति कमाउनु भयो अहिलेसम्म ल भन्नु? तपाईँले मनज्ञ कमाउनु, ड्राइभिङ सेन्टर सञ्चालन गरेर कति कमाउनु?
यहाँ सुन्नु, होइन, तपाईँ जन्मिनु भएको थिएन कि यो ठाउँमा कति दुःख पाएर हामीले यो संरक्षण गरे हो, त्यति थाहा छ तपाईँलाई? कम होइन, संरक्षण गरेर हडपे होइन, हाम्रो आधिकारिक हिसाब नत्र अर्को व्यक्ति नि त थर्ड पर्सन पनि आउँथ्यो होला नि।
संरक्षण गरेर हडपमा पाइन्छ सरकारी जग्गा? लाल पूर्जा पाउनुभयो तपाईँले?
के मैले लाल पूर्जा पाइनँ, लाल पूर्जाको लागि प्रयास गरेको छु, मैले लाल पूर्जाको लागि प्रयास गरेका छौँ हामीले।
हो।
त्यो कति सफल हुन्छ कति असफल न्याय
अघि त तपाईँले भन्नुहुन्थ्यो म सरकारलाई दिन्छु भनेर, अहिले फेरि तपाईँ लाल पूर्जाको लागि प्रयास गर्दैछु भन्नुहुन्छ।
कसरी होइन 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 मैले दिन्न भनेर भने होइन, पहिलो नम्बर मेरो मसँग आउन सक्छ, न्यायालयले दियो भने म स्वीकार्छु, भएन भने नेपाल सरकारको त्यसो स्वतः हो नि, त्यो चाहिँ नदी विकास हो। फेरि क्लियर जमिन
तपाईँ एउटा कुरामा खुसी हुनुहोस् कि तपाईँले यत्रो वर्षसम्म अवैध रूपमा तपाईँले ड्राइभिङ सेन्टर सञ्चालन गर्नुभयो र मनज्ञ पैसा कमाउनु भयो।
हो। त्यो विषयमा तपाईँहरूले अहिले तपाईँहरूले हो त होइन होइन, यो कुरा तपाईँहरू झुट बोल्नु। तपाईँले यहाँको पीडा हिजो 5000 रुपियाँ नजाने जमिनहरू अहिले संरक्षण गर्दाखेरि यो कति करोडौँ भएन? हिजो 1000 रुपियाँ नजाने यो संरक्षण गरेर तपाईँले देख्नुभयो अहिले के भने 2-4 लाख लिएँ होला मैले यो संरक्षण होइन, 2-4 हजार 2-4 लाख मैले कमाएँ होला भन्ने मात्रै तपाईँहरूले देख्नुहुन्छ।
ठिक छ, तपाईँले संरक्षण गर्नुभयो, अब सरकारलाई फिर्ता गर्नु सकियो।
यसको लगानी हाम्रो कति लगानी छ भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ?
के लगानी छ?
के लगानी छैन तपाईँहरूले विगत 46 साल होइन, तपाईँको हिसाबले होला,
लगानी के छ? ड्राइभिङ सेन्टर खोल्नुभयो, त्यसबाट तपाईँले कमाउनु भयो होइन? त्यो पनि काठमाडौँ जस्तो व्यस्त सहरमा, महँगो सहरमा।
तपाईँको हिसाबले हुनसक्छ, तर तपाईँको भन्दा फरक ढङ्गले हिसाबले यहाँ के भने यो संरक्षण गरेको ठाउँमा देखियो, संरक्षण गरेर मान्छेले धेरै बाइपास, तपाईँहरूको मिडियासँग मैले भन्दैछु, बाइपासमा 30 मिटरको सडक 22 मिटरमा झारेर त्यहाँ 4 मिटर दायाँ 4 मिटर बायाँ त्यो हान्न सक्नुहोस् अनि बहादुर भन्छु। तपाईँहरू यहाँ एक्लो उसमा यो संरक्षण गरेर खाली जग्गा आउनुहोस्, के बनाउनुपर्छ, तर त्यसको लागि प्रक्रिया हुन्छ, त्यो प्रक्रिया पुरा गरेर आउनुहोस् न।
तर प्रक्रिया पुरा गर्दा गर्दै बालेनजीको यो कार्यकाल नै सकिएला कि फेरि।
प्रक्रिया त यो जबरजस्ती होइन। होइन, बालेनजीको कार्यकाल कसरी सकिन्छ? यहाँ त भनिरहेको छ, सूचनाहरू आउँदै गर्छ, ए सम्प्रेषण भएको छ, हामीले छोड्न पनि छोड्छौँ भनेर भनिरहेको छ।
छोड्नुहोस्, डोजर आयो छोड्नुहोस्, अब सकिहाल्यो नि।
होइन, छोड्ने तर यो तरिकाले छोडिँदैन, यो तरिकाले छोड्ने भने बालेनलाई पनि मुद्दा जान्छ। यो तरिका होइन छ नै होइन होइन, प्रक्रियामा नगएको हुनाले, प्रक्रियामा गएको भए हामीले पनि होइन, उहाँलाई हुन्छ या उहाँको निकायलाई हुन्छ, त्यो त मेरो कुरा हो।
के मुद्दा हाल्नुहुन्छ अब? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ? मेयर बालेन साहबलाई मुद्दा हाल्नुहुन्छ तपाईँ?
म पनि स्वतन्त्र नागरिक तपाईँहरू जस्तो नि।
तपाईँको जग्गा हो यो, मुद्दा हाल्नुहुन्छ?
सुन्नुहोस्, मेरो प्रक्रियामा होइन, मेरो प्रक्रियामा भइरहेको कुरालाई तपाईँहरूले यस्तो भाइ दुई चारजनाको कुरा सुनेर मात्र तपाईँहरू आउनुहुन्छ, आउनुहोस् न।
सरकारी जग्गामा ड्राइभिङ सेन्टर खोल्नुहुन्छ, मुद्दा हाल्नुहुन्छ तपाईँ?
होइन, मैले भने खोइ वडा बोलाउनुहोस्, यहाँ बोलाउनुहोस्, वडा बोलाउनुहोस्, बोलाउनुहोस्, हामी यहाँ ओ वडा होइन होइन, यो जबरजस्ती मलाई कमसेकम मैले तपाईँलाई जानकारी दिएको छु उहाँलाई
वडा अध्यक्षले भनिसक्नु भयो त। ल आउनु, बोलाउँ वडा अध्यक्षलाई।
ए माता, सुन्नु न भने के भन्नु?
पूर्ण रूपमा होइन। यो न्यायालयमा प्रक्रिया छ, मैले कुनै निर्माणहरू गरेको छैन, एउटा सामान्य रूपमा यो चाहिँ अरू कुनै खाली छ भनेर उहाँहरूलाई मैले जानकारी
ए माता, तपाईँले पूर्जा लिएर आउनु भने तपाईँको हुने हो। यो चाहिँ के भने सार्वजनिक पर्ने जग्गा हो, हामीले बुझेअनुसार।
तपाईँले कहाँबाट सार्वजनिक पर्ने नदी विकास जमिनलाई सार्वजनिक पर्ने भन्न मिल्छ?
ल्याउनुहोस् न, ल्याउनुहोस् न, के रहेछ, कहाँ ल्याउनुहोस्, तपाईँ
होइन
तपाईँसँग लाल पूर्जा छ?
पढ्नुहुन्छ।
होइन होइन, मैले भने लालपूर्जा
लाल पूर्जा छ?
मैले सोधिरहेको छु।
भएको मैले दिन्छु, होइन मसँग छ, भएको म देखाइन्छु,
कहाँ छ, कहाँ छ, कहाँ छ?
तपाईँ सुकुम्बासी हो?
तर होइन तपाईँले सोधेको यो प्रश्न मिलेन। मैले के भने मैले संरक्षण गरेको अहिले तपाईँलाई सामु
अनि संरक्षण गर्ने र खाने यत्रो
तपाईँहरूले गरिदिएको संरक्षण।
होइन, तपाईँहरूले के कुरो
जग्गा 17 बिघा, आमामामा,
सर
17 बिघा भनेर कहाँ हो, के कहाँको बिघा कसो 17 रोपनी कहाँ देख्नु?
17 रोपनी, सरी 17 रोपनी सबै गरेर छ।
तपाईँ सुन्नु होइन, ऊ माथिको यो मन्दिर शुद्ध बनाएको छ, यो 17 रोपनी कहाँबाट हच्चा कुरा
तपाईँको र अरूको गरेर। उहाँले
यहाँ सुन्नुहोस्,
गर्ने?
यता फर्किनु, यता फर्किनु।
1.5-2 रोपनी जमिन एउटाले 17 रोपनी भने
उहाँले भन्नुहुन्छ यो मैले भोग चलन गरेको, मैले हो लिनुपर्छ, मेरै हो भन्नु।
मैले लिनुपर्छ भने आधार
टुँडिखेल आर्मीको हुन्छ, टुँडिखेल आर्मीको हुन्छ,
होइन। उनीको यो यस्तो हावा बग्नुपछि यो सबै न्यायालयमा चलेको कुराहरू यति सजिलो छैन।
कुरा गर्नुहुन्छ, टुँडिखेल आर्मीको हुन्छ।
यतिका वर्ष उहाँले कति कमाउनु भयो त्यो पैसा पनि माग्नु पर्यो।
होइन,
उहाँले कमाउनु भएन, संरक्षण नै गरिदिनु भयो नि।
यहाँ तपाईँहरूले के बुझ्नु पर्यो नि, होइन, तपाईँहरूले एउटा जुन देखाउनु मिडियाले यहाँसम्म यो संरक्षण गरेर तपाईँहरूले कोही चाहिँ कमी छ।
दाइलाई त हाम्रो नमन छ, दाइले संरक्षण गरिदिनु भयो अनि पर्ती राखिदिनु भयो, हामीले यसलाई राम्रो बनाउन लाग्यो। उहाँ दाइकै लागि हो यो।
ल अब उहाँलाई एउटा च्यालेन्ज दिन्छु, बाइपासको 4-4 मिटर
ल जाऊ, अलिक फर्किनु।
ए उता
तपाईँ मिडियाहरूले सहित साथ दिएर 4-4 मिटरको भत्काउनु भएन भने उहाँ र बालेनजी फेलर हो। ल त्यो आजको मिति कसैको जसरी अहिले अभियानमा लागेको छ त्यही गरी अनुसार घर काट्नुपर्छ, घर काट्नु पर्यो, अब भर्याङ काट्नुपर्छ, भर्याङ काट्नु पर्यो, सबैजना हुनु पर्यो।
ल हो दाइ, हो दाइ, दाइले भने नि गर्ने हुन्छ, सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ, सबै हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ, हुन्छ दाइ, हुन्छ।
र त्यो विषयमा तपाईँहरू जानु, यो विषयमा होइन, यो
यो
उताको दौड
विषयमा मैले पनि
धान पनि,
खाली गर्ने।
न्यायालयको विषयमा म आफू क्लियर म भएको छैन, त्यो हुनाले मेरो एकचोटि अस्मृति छ।
ए दाइ, यो तपाईँकै हुने हो भने यो
होइन, मेरो होइन, मेरो विषयले होइन, मेरो होइन,
तपाईँ मुद्दा हाल्नुहुन्छ? यो बारी लगाएको धान पनि तपाईँको।
ल छोडिदिनु न, जाउँ उहीँ मन्दिर जाउँ।
होइन, कहाँसम्म जानु
कहाँ गर्नु अदाय त्यो ढुकुरोलाई यता ल्याएर राख्यौँ होइन,
होइन, कहाँ राख्नुपर्छ?
उहाँले भन्नुहुन्छ महानगरलाई मुद्दा हाल्छु भनेर।
होइन, महानगर पर्छ या संस्था पर्छ या व्यक्ति पर्छ, को को पर्छ, त्यसमा निकायगत हिसाबले मेरो कुरा हो।
भइहाल्छ नि त। हाल्दा के भयो त नि, म त भन्छु नि, संस्थागत निर्णय कार्यपालिकाले गरेर पठाएको छ।
होइन।
पठाएको निर्णयमा चाहिँ तपाईँलाई सार्वजनिक प्रति नदीको आसका जग्गाहरू कसको हुने रहेछ, ती कुराहरू अन्तर्गत भएका हुन्, ती कुराहरू कार्यान्वयन हुन्छ।
राम्रो लाग्यो कि अहिले म चिया पिउँदै थिएँ।
म बहिनीलाई एउटा कुरो भन्छु नि बहिनी, तपाईँलाई अहिले के भन्छु भन्दाखेरि धान होइन, तपाईँलाई मेरो भनाइ के हो भने कहीँ पनि सार्वजनिक प्रति जग्गा छुन तपाईँलाई बस्ने बास त छोडिदिएको छ नि।
अँ
अब तपाईँले धान रोप्नु होला, भोलि यहाँ अर्कोले गाडी स्टेसन चलाउला, अर्कोले पार्टी प्यालेस छोड्नेवाला छैन।
हजुर चलाउला होइन, त्यो त हो।
नभएको हुनाले तपाईँको धानको कुरो हुँदैन, अहिले यहाँबाट जान्छ।
यो धान पाकिसकेपछि
होइन, घर चाहिँ के
होइन, पाकिसकेपछि के तपाईँहरू आएर गर्दै हुनुहुन्छ?
सर? यस्तो
तपाईँलाई आज नि त यो गाडीको त सबैले सिकिसकेपछि गरायो भने हुन्थ्यो नि। त्यसो भए
सर, यसो भनेको नि त मैले भन्न खोजेको यति चाहिँ बुझिदिनु न। त्यो होइन, घर चाहिँ भनेको के सर, घर चाहिँ जुन घर उहाँहरू
होइन बहिनी, म तपाईँलाई जो घर अहिले छोडिदिइराखेको छ त,
घर चाहिँ छैन, घरमा डोजर लाग्दैन।
घर छोडिदिएको हो, अनि के
छोडिरहनु भएको छ उहाँहरूले।
घर छोडिदिएको छ हो, अनि बारीबाट त जान्छ।
जग्गा मात्रै हो? अनि सर, अनि अन्त अन्त लडाउँदै गर्नुहोस् न, यहाँ बिस्तारै पाक्दै गरोस् न, के हो त्यो हुँदैन।
नानी तपाईँले
दिदी
मैले बुझिनँ कि म होइन, म यहीँ थिएँ, हेरि नै राखेको छु, म उहाँकै सब
त्यति जाने अहिलेसम्म कहाँ हुनुहुन्थ्यो तपाईँहरू? किन अहिलेसम्म आवाज उठेर? अस्ति बाटो नपाए होइन तपाईँ? बाटो नपाएन वडामा आउनु भएन?
हो,
बाटो कसले थुन्यो भने तपाईँले?
यहाँकै सरले होला नि, जसले जसले उयो गरिदियो।
हो, कोही यहाँ कोही यो महानगरपालिका अन्तर्गतको जग्गा हो, धान रोप्ने होइन, तपाईँ बस्ने ठाउँ रहन्छ, धानबाट जान्छ अहिले डोजर। ल कुरो
ल
त्यो त के गर्नु भयो?
यस्तो हो,
घर
हुन्छ हुँदैन? ल ल यी हुन्छ हुँदैन?
चाहिँ जाँदैन, घर चाहिँ जाँदैन, त्यही हो।
ल
अहिले बस्नु।
सार्छौँ, त्यो सारेपछि त्यहाँबाट बाटो क्लियर गरेपछि ट्राफिकको पनि जाम हट्छ है। त्यसको लागि तपाईँ हाम्रो कुरा अस्ति पनि भएको थियो नि है, त्यसको लागि अब तपाईँ लाग्ने यो जानु पऱ्यो नि उता।